तपाईहरूले आफ्नो शरीरलाई रिड गर्नुहुन्न, अध्ययन गर्नुहुन्न। जब म के खाँदाखेरि बिराम हुन्छु, म के नखाँदाखेरि चाहिँ स्वस्थ हुन्छु भन्ने कुरा तपाईहरूले जब अध्ययन गर्नुहुन्न, जब मैले कस्तो लुगा लाउनु पर्छ, कस्तो लाउँदा चाहिँ म बिराम हुन्छु भन्ने कुरा तपाईहरूले आफूले आफैलाई अध्ययन गर्नुहुन्न। तर तपाईहरू बिराम पर्नुभयो भने तपाईहरू सिधै डाक्टरलाई तपाईहरूको शरीर चाहिँ जिम्मा दिनुहुन्छ अनि पैसा पनि जिम्मा दिनुहुन्छ। डाक्टरलाई के थाहा तपाईको शरीरको बारेमा, तपाईको शरीर कतिको कमजोरी छ, किनकि तपाईले चिसो खाँदा बिराम हुन्छ कि तातो खाँदा बिराम हुन्छ कि कपडा कम लाउँदाखेरि बिराम हुन्छ कि या धेरै लाउँदा बिराम हुन्छ कि या तपाई कसरी के के खानुभएको छ, के नखानु भएको छ, यो कुरा त तपाई बाहेक अरूले कसैले पनि अनि डाक्टरले पनि जान्दैन नि। किनभने तपाईले अघिल्लो दिन के खाँदा तपाई बिराम भयो, टाउको दुख्यो, अर्थात् तपाईले अघिल्लो दिन के खाँदाखेरि पेट दुख्यो भन्ने बारे त डाक्टरलाई थाहा हुँदैन। अनि तपाईहरूले चाहिँ त्यो ख्याल नगरिकन बिराम भयो, खानुमा ख्याल गरेन, लाउनुमा ख्याल गरेन, अनि डाक्टरकोमा गयो। अनि डाक्टरले सूत्र अनुसार जानेर होइन, तालिम गरेको अर्थात् सूत्र अनुसार अर्थात् थ्योरी अनुसार दबाई दिने हो। अनि त्यो दबाईले तपाईको शरीरमा काम नगर्न पनि सक्छ। अनि काम नगर्दाखेरि डाक्टर राम्रो भएन, डाक्टर परिपक्व भएन भन्ने कुराहरू तपाईहरूबाट आउने हो। तर यो तपाईहरूको शरीर तपाईहरूले नै आफै अध्ययन गरेर तपाईहरूले आफै नै के खाने, के नखाने, के लाउने, के नलाउने, के गर्ने, के नगर्ने यदि तपाईहरूले आफैले आफैलाई बुझ्नुभयो भने धेरै सङ्कट र समस्याबाट तपाईहरू आफै टाढा रहन सक्नुहुन्छ। अनि अर्को कुरो, तपाईले आफूलाई आफै अध्ययन गर्ने र चिन्ने हो भने तपाईहरू आनन्दमा पनि पुग्नुहुन्छ, शान्ति प्राप्त गर्नुहुन्छ। तर तपाईहरूले यो काम त गर्नुहुन्न। बिराम हुँदा डाक्टरलाई, दुःख पीडा अशान्ति हुँदाखेरि पीडा। अब त हामीले जब आत्मा ज्ञानद्वारा हामीले आफैले आफैलाई अध्ययन गरेर हाम्रो शरीरको बारे, हाम्रो जीवनको बारे सबै कुरा हामीले बुझ्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन हामीसँग धन सम्पत्ति प्रशस्त भए तापनि हामी पीडामा बाँच्नुपर्छ। तपाईहरूलाई थाहा छ होला, आज धेरै सम्पत्ति भएको मानिस, धेरै ठुल्ठुला घर भएको मानिसहरूले थोरै चामलको पकाएको सादा खाना खाएर बाँच्नु परेको छ। त्यो पनि जिन्दगी हो। कमसेकम तपाईहरूले त अहिलेसम्म भात र मासु त खानुभएको छ नि। तपाईहरूसँग सम्पत्ति छैन, पैसा धेरै छैन, तर पनि तपाईहरूले नुनिलो भात पचाउनु सक्नुभएको छ, अनि उफ्रिनु सक्नुभएको छ, खुट्टाले हिँड्नु सक्नुभएको छ नि। तर धेरै सम्पत्ति भएर मै हुँ भन्नेहरू चाहिँ नुन बेगरको खाना अनि दाँतले चबाउनु नपर्ने खानाहरू खाएर, दबाई यति यति भारी खाएर बाँचेको अवस्था छ। तपाईहरुले त्यो हेरेर त्यो तपाईहरुले बुझ्नुस् अनि आजैदेखि तपाईहरुले प्राकृतिक योग तपाईहरुले गर्नु थाल्नुस्। अल्छी नबन्नुस्। तपाईहरुले दुःख गर्नुस्। प्राकृतिक योग भन्नाले जुन अहिले गुरुहरूले सिकाएको विभिन्न किसिमको योग, त्यो चाहिँ योगले मानिसलाई त्यो चाहनाद्वारा आएको योग हो। त्यसले थोरै मात्र मान्छेलाई राहत दिन्छ, तर मानिसले गर्नुपर्ने योग चाहिँ के हो त? प्राकृतिक योग। त्यो पहिलेको मान्छेले कसरी गर्थे त त्यो प्राकृतिक योग? म तपाईहरुलाई एउटा कुरा म बताउन चाहन्छु। एकजना मान्छे रुख चढ्दाखेरि उसको कति बल लाउनु पर्छ र खुट्टाको नोसो कतिको तन्किन्छ र खुट्टाले कति बल गर्नुपर्छ र हातले कति बल गर्नुपर्छ र भित्रको शक्तिबाट कति बल गर्नुपर्छ, त्यो कुराहरू हामीले एकचोटि कल्पना गरेर हेरौँ त। अनि आज मानिसहरू सहरमा बसेर सम्पन्न भएर मर्निङ वाक गरेको छन् बिहान, तपाईहरुले देख्नुभएको छ? छ नि। बिस्तारसँग गफ गर्दै गर्दै बिस्तारो खुट्टा चालेर आफ्नो खुसीमा आफूले भने जस्तो र चाहे जस्तो गरेर मर्निङ वाक, त्यो प्राकृतिक योग हुन्छ र? त्यो व्यायाम हुन्छ र? त्यो त व्यायाम होइन, त्यो त चाहना अनि बहाना त्यति मात्र हो। त्यो न त योग हो न त त्यो व्यायाम हो, किनभने त्यसले मानिसलाई केही पनि गर्नेवाला छैन। जब एकजना मान्छे तलबाट 50 किलोको भारी बोकेर उसले माथि ल्याउनु छ, 2 किलोमिटर माथि, अब तपाईहरुले भन्नुहोस् त्यो चाहना हो कि बहाना हो या मर्निङ वाक गरे जस्तो हो? होइन नि, त्यो चाहिँ बाध्यता हो। हो, जसले बाध्यतामा गर्छ त्यसको चाहिँ प्राकृतिक व्यायाम हुन्छ। उसको शरीरबाट कति पसिना जान्छ, उसको नसोहरू कति तन्किन्छ, उसको मांसपेशीहरू कति त्यहाँ तन्किन्छ, हामीले यो एकचोटि कल्पना गरौँ त। अनि मानिसको आयु लामो हुन्थ्यो। आज मानिसहरू 40-50 वर्षदेखि दबाईले बाँचेको हुन्छ। दबाई खाने अनि खाना खानु मिल्दैन, यसो नुन नहालेको जौलोहरू खाने, थोरै खाने, यसरी पनि जिन्दगी हो। त्यसकारण मानिसलाई आवश्यक भनेको प्राकृतिक व्यायाम, प्राकृतिक योग। त्यसकारण मानिस लामो आयुसम्म बाँच्न सकिन्छ, लामो समय बाँच्न सकिन्छ। हुनसक्छ कति मानिसहरू विभिन्न कारण, विभिन्न दोष, विभिन्न गल्तीको कारणले गर्दा अल्पायुमै मानिसको मृत्यु हुन सक्छ, त्यो चाहिँ एकात हो। तर आज जति पनि सास चाहिँ गएको छैन, तर शरीर चाहिँ लास, यस्तो अवस्थामा चाहिँ आज जब सहरमा बस्न चाहने र धेरै सम्पत्ति खोजेर धेरै सुख विलासमा जिउनेको जिन्दगी यस्तो देखिँदैछ। यसकारण हामीले अब फेरि पनि यो कुरा बुझेर हामी प्राकृतिक व्यायाम, प्राकृतिक योग हामीले गर्न कोसिस गरेनौँ भने साँच्चै नै मान्छेको जीवन कस्तो हुन्छ होला, सोची हेरौँ त। त्यसकारण हामीले हाम्रो शरीरले चाहिँ प्राकृतिक व्यायाम, आयाम अनि योग अनि ध्यान, यी कुराहरू चाहिँ शरीरले चाहन्छ भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद।